चेचेपेचे भनेर बुझ्नु पऱ्यो नि त भने चेचे तपाईँ चाउ यहाँ चाहिँ तपाईँलाई चिया माग्नु पऱ्यो, चेचेपेचे च्या च्या गरेर त चिया दिन्छ, चिया नै भन्नु पऱ्यो त यार।
तपाईँको विचारमा चाहिँ त्यो त उहाँको पढ्ने शैली नै हुनसक्छ नि।
अनि तरकारी खानु मलाई च्या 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 गरेर तरकारी दिन्छ यार, के कुरा गरेर तपाईँले? तरकारी तरकारी भन्नु पऱ्यो, चियालाई चिया भन्नु पऱ्यो, खानाले खाना लाउनु पऱ्यो, घरमा खानु पऱ्यो, च्या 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 गरेर चाहिँ मागेर हुन्छ यार।
नासा जाने कुरा छ।
तपाईँको गाउँमा घाँस काट्ने मान्छेलाई, दाउरा बोक्ने मान्छेलाई, खेती किसान गर्ने मान्छेलाई च्या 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 गरेर तपाईँ त्यहाँ जानुहोस् त के हुन्छ, बुझेको हुन्छ? अहिले कहाँनिर दुईवटा कुरा कहाँनिर बोल्यो भने त्यो कुरा बोल्नुहुन्न कि मैले च्याचे प्याचा गरेर संसारलाई चाहिँ एउटा शिक्षित बनाउँछु भनेर यो कुरा बोल्नु भएन, र म संसारमा चाहिँ म नेपालको नाम चम्काउँछु भनेर ती कुरा पनि गलत लाग्नु भएन। यो कुरा गलत हुनु।
हरिजी, यहाँलाई स्वागत छ।
Thank you so much, सबैलाई नमस्कार।
के गर्दै हुनुहुन्छ अहिले चाहिँ तपाईँ?
अहिले म यो नमराज विकको जीवनमा आधारित एउटा नेपालमा पहिलोपटक सुफी सङको रेकर्डिङ गर्दैछु मेरो आफ्नै सङ्गीत र चाहिँ आवाजमा। र यो गीतका गीतकार चाहिँ सुरेन्द्र उप्रेती हुनुहुन्छ, उहाँ त्यो एउटा भयो। अनि राष्ट्रिय झन्डा जुन हाम्रो जलेको थियो नि, त्यो विषयलाई लिएर म एउटा सङ तयार भएको छु। त्यो दुईवटा काममा व्यस्त छु अहिले यतिखेर।
के छ त अनि अहिले चाहिँ अब एकजना नेपाली युवाले चाहिँ देश विदेशमा चाहिँ चर्चा परिचर्चा चलिरहेको छ। अब तपाईँहरूले चाहिँ अब के तपाईँ चाहिँ चर्चामा आउने मान्छेको चाहिँ खण्डन गरेर चाहिँ तपाईँ चाहिँ चर्चामा आउन खोज्नु भएको हो कि?
यो म अलरेडी चर्चामा भएको मान्छे हो, मलाई यसरी खण्डन गरेर चर्चामा आउनु छैन। तपाईँलाई थाहा छ, सबैले चाहिँ नचिनेको अनुहार होइन होला सायद, होइन? त्यस कारणले मैले आफ्नो एउटा छवि बनाएको छु, आफ्नो आइडी छ, होइन? मलाई कसैको चाहिँ खण्डन गर्नु पनि छैन, कसैको खेदो खन्नु पनि छैन, होइन? कसैको केही गर्नु पनि छैन। तर एउटा समाजमा हुने विकृत र विसङ्गति विरुद्ध बोल्दै आएको कारणले गर्दाखेरि विजय भाइले एक दुईवटा कुराहरू गलत बोल्नुभएको छ। उहाँको प्रतिभालाई स्वीकार्नुपर्छ, उहाँको प्रतिभा होला होला है, तैपनि थाहा छैन अझै पनि, होइन?
त्यो तपाईँको विमतिलाई अब हामी पछाडि जोड्नेछौँ।
एउटा कुरा एउटा सुन्नुहोस्, हजुर ल भन्नुहोस्।
सुरुमा चाहिँ भन्नुहोस्, उहाँको चाहिँ कला चाहिँ ठिक छ कि छैन, अद्भुत कला हो कि होइन?
यो यस्तो छ, यो अद्भुत कला भन्नाले उहाँको प्रतिभा जस्तो एउटा तास हुन्छ नि, तासको पत्ती पनि एउटा खेल हुन्छ कि, तासको पत्तीमा पनि यो पत्ती कति हो म चिनिदिन्छु भनेर एउटा खेल हुन्छ, त्यो खेल हो उहाँको चाहिँ खेल हो। कसैको हातको सफाइ होला, कसैको दिमागको सफाइ होला, के के होला, होइन, कसो होला, त्यो चाहिँ एउटा खेल हो। तर एउटा खेललाई लिएर जादुको चाहिँ छडीले म चाहिँ देशलाई आमूल परिवर्तन गर्छु, शिक्षा म चाहिँ एउटा सबैलाई साक्षर बनाउँछु, शिक्षित बनाउँछु, होइन, म वर्ल्डमा संसारमा चाहिँ एउटा रेकर्ड कायम राख्छु, म देशको नाम चम्काउँछु भन्ने कुरो चाहिँ यही कुरा यहाँनिर चाहिँ गलत छ, त्यही कुरा चाहिँ फेक लाग्छ। अरू भनेको कुरो उहाँको आफ्नो कुरा होला, आफ्नो व्यक्तित्व होला, के होला, तर जसरी चाहिँ उहाँलाई चाहिँ एउटा यो ढङ्गले चाहिँ प्रस्तुत हुनुभएको छ त्यो कुरा चाहिँ गलत मान्छु म चाहिँ। त्यो कुरा
धेरै जनताहरूले त उहाँलाई त समर्थन गरिसकेका छन् नि त। तपाईँहरू एक दुईजनाले चाहिँ आफू चाहिँ अब चर्चामा आउनको लागि
यो साउने भेल हो। हरि उदासीलाई चर्चामा भएको नभन्नुहोस्, हरि उदासी आफै चर्चामा भएको व्यक्ति हो, होइन? त्यस कारणले यो मेरो यो चर्चामा जोड्ने कसैको नामसँग जोड्यो हरि उदासी चर्चामा आउनु छैन। हरि उदासी अलरेडी एउटा ब्रान्ड हो, होइन? ब्रान्डलाई सुनलाई कसै लाउनु पर्दैन भन्दाखेरि घमण्डे होला, होइन? त्यस कारण म एउटा ब्रान्ड भइसकेको मान्छे, एउटा इन्डस्ट्रीमा एउटा नाम छ मेरो आफ्नो ऊ छ, तर पनि अझै पनि तपाईँलाई थाहा छ चाहिँ यो इन्डस्ट्रीमा पनि म एउटा बिल्कुल एउटा गिनिज बुकको नाम लेख्छु भनेर हिँडिरहेको मान्छे हो, दौरानमा छु म। मैले गर्ने काम साक्षात दर्शकले देख्ने कुराहरू, साक्षात हुने कुरा हुन्, यो चाहिँ गर्ने काम मेरो हुँदैन। त्यसरी एउटा आमूल परिवर्तन गर्छु, चाचा पाचा गरेर चाहिँ भन्नुहोस्। उसो भए त भर्खर स्कुलमा तपाईँको चाहिँ बच्चा होला, स्कुलमा भर्ना गरिदिनुहोस्, चाचा पाचा चाचा गर्ने एसी दिने, होइन, चाचा पाचा चाचा गर्ने, डिग्री हासिल गर्ने, त्यस्तो पनि हुन्छ वाहियात कुराहरू।
त्यो त उहाँको फर्मुला पनि हुनसक्छ नि त। फेरि
यस्ता वाहियात कुराले जस्तो अनिखेर वाहियात कुराले समाजमा सम्प्रेषण हुने चाहिँ कुराहरू गलत कुराहरू चाहिँ हुन्छन्। त्यसरी हामी कहाँ त के छ र यार, घरमा बस्ने उत्तानो पर्ने, अनिखेर चाहिँ के कसले के गर्छ भन्ने कमेन्ट गर्ने, लेख्ने, वा वा भन्ने, चाहिँ लाइक हान्ने, त्योभन्दा बाहेक चाहिँ के हुन्छ? यदि यस्तो भनेदेखि 3 करोड नेपाली जनताले पत्याएको कुरा गर्नु छ भने 3 करोड नेपाली जनताको त्यो लिस्टबाट मेरो एउटा अङ्क हटाइदिनुहोस्, त्यो हरिदासले विश्वास गर्दैन।
त्यो कुरा त उहाँको पढ्ने शैली नै हुनसक्छ नि त। तपाईँहरूले चाहिँ त्यसरी चाहिँ उहाँको चाहिँ अनि कसरी गर्नुहुन्छ त?
पढ्ने छैन, उहाँले मात्र बुझेर हुन्छ यार, उहाँले तपाईँले बुझ्नु भएको छ, उहाँले चर्चा भने के हो त उसो भए? तपाईँ है तपाईँले धेरैपल्ट इन्टरभ्यूमा चाहिँ तपाईँ पनि जानुभएको छ, तपाईँ चर्चा भने के त उसो भए?
उहाँले आफ्नो फर्मुला त अब बताउँछु भन्नुभएको छ
ल तपाईँले के बुझ्नुभयो त?
होइन, उहाँको चाहिँ एउटा उहाँको चाहिँ पढ्ने शैली मात्रै हुन नि सक्छ नि त।
तपाईँले के भन्नु त? तपाईँले के बुझ्नुभयो त उसो भए? तपाईँ भन्नु न, तपाईँले च्याचा पाचा गर्ने तपाईँले बुझे के त ल उसो भए? मलाई बुझ्यो, उहाँले विदेशबाट पुगेर आएको व्यक्ति तपाईँले च्याचा भने के त ल भन्छु मलाई?
उहाँ चाहिँ अब छोटो समयमा चाहिँ धेरै कुराहरू चाहिँ कण्ठ गर्ने सक्ने क्षमता छ।
होइन, तपाईँ त्यो सबैलाई अन्ध बनाउने, सबैलाई अन्ध बनाएर च्याचा पाचा गरेर हुन्छ यार, कस्तो कुरो गरेर तपाईँ यस्ता यस्ता एउटा यस्ता कुराहरू सुन्नुहोस्, होइन? जस्तो भाइको प्रतिभा मैले भने नि, उहाँको भाइको प्रतिभा होला मैले माने, तर एउटा राष्ट्रलाई ड्यासिङ दिएर गर्ने काम चाहिँ गलत छ। त्यो कुराले आमूल शिक्षामा आमूल परिवर्तन हुन। अरे बाबुराम भट्टराई जस्तो चाहिँ व्यक्ति, उहाँ चाहिँ एउटा विद्वान जस्तो व्यक्ति, उहाँकै पार्टीमा चाहिँ होइन म पेरेको छैन नपेरेको मान्छे भन्नेलाई त उहाँले शिक्षित बनाउन सक्नु भएको छैन भनेदेखि अहिले च्याचे र प्याचे गरेर चाहिँ एउटा शिक्षित हुन्छ यार। वाहियात कुरा गर्ने, वाहियात कुरा गर्नु हुँदैन, प्रतिभाको कुरा गर्नुपर्छ। प्रतिभाको हामी कदर गर्छौँ, उहाँको प्रतिभालाई मान्छौँ हामी, कसैको हातको सफाइ होला, कसैको दिमागको सफाइ होला, तर च्याचा गरेर शिक्षालाई परिवर्तन गराउँछु भन्ने कुरो यस्ता खालका गलत वाहियात कुराले समाजमा विकृत विसन्धि भ्रम सिर्जना हुन्छ। अहिले साउन छ, साउने भेल लागेको छ, साउने भेल चाहिँ सुकेपछि यो कुरो पनि हराउँछ। एउटा कुरा याद गर्नु होला।
न तपाईँको एनालाइसिसमा चाहिँ के हो त? उहाँले चाहिँ धेरैको मन जित्नु भएको छ, तपाईँको त विमति छ, उहाँले चाहिँ अब के गर्नुभएको होला नि?
त्यो मन जित्नेहरूलाई दिनु नि त यार, सबैले ताली बजाउनु भने मैले ताली पड्काउनु पर्छ भन्ने छ त यार। सबैले ताली पड्काउनु, सबै चाबे लाउनुलाई चाहिँ यही बाटो प्रयोग गर्नुपर्छ भने चाहिँ म अर्को बाटो पनि प्रयोग गरेर आउन सक्छु नि यार। त्यो एउटा कुरो कस्तो हुन्छ भनेदेखि देशलाई मैले गरेको कुराले समाजले पाउने के, मैले गरेको क्रियाकलापले समाजले पाउने के, सन्देश के? मैले चलचित्र बनाउँदाखेरि चलचित्रमा मैले राम्रो सन्देश दिएँ भनेदेखि दर्शकले जनताले त्यही कुरा सिकेका हुन्छन्। मैले गलत सन्देश दिएँ भनेदेखि जनताले दर्शकले त्यही गलत चाहिँ गरिरहेको छन् भनेदेखि मैले दिएको कुराले जस्तो समाजलाई परिवर्तन गर्ने, समाजलाई सही सन्देश दिने, समाजलाई सही कुरा दिने भने त मैले दिएको कुराले, मैले गरेको कुराले समाजले राम्रो गाइड गर्नु पर्यो, समाजले सन्देश पाउनु पर्यो, शिक्षा पाउनु पर्यो भनेदेखि अब त्यो च्याच्यारे प्याचे गर्ने चाहिँ एउटा चाहिँ यस्तो एउटा चाहिँ शिक्षाले हाम्रो देश अन्य तपाईँलाई एउटा किताब तपाईँ आफै भन्नुहोस् न, तपाईँ एउटा किताब पढ्नुलाई तपाईँ आधी घन्टा चाहिँ अद्भुत यस्तो कला चाहिँ कला भनेर चाहिँ तपाईँ चाहिँ भनिरहनु भएको छ भने तपाईँ एउटा सामान यहाँ आउनु भने तपाईँले एउटा बुम बिर्सिन सक्नुहुन्छ तपाईँले भनेपछि त्यस्तो एउटा चाहिँ हुन्छ भन्दै भाइले त त्यो सारा संसार भाइ आलो काँचो छ, त्यहाँमा त उमेर पनि परिपक्व भएको अवस्था छैन भनेदेखि भाइले एउटा चाहिँ सारा दिग्गज छन् देशमा, सारा हस्तीहरू छन्, सारा त्यत्रो चाहिँ एउटा चाहिँ छैन भनेदेखि अब भाइले च्याच्यारे प्याचे गरेर चाहिँ गरेको भरमा चाहिँ एउटा चुनौती दिएर कहाँ हुन्छ?
ले त उसलाई नै स्वीकार गरेका छन् नि।
अरे दुई चारजना जनताले मानेर हुन्छ यार। अहिले जनता के भन्नु, के कुरा गर्नु छ? जनता त छैन, जनता अहिले शोकमा छ, पीडामा छ, भोकमा छ, दुःखमा छ यार जनता। यस्तो खालको जस्तो यस्तो अहिले एसी यस्तो धरापमा छ, शिक्षा क्षेत्र यस्तो धरापमा छ अहिले लकडाउनको कारण, कोरोना भाइरसको कारणले भन्दाखेरि अहिले गरेर गऱ्यो भएर चाहिँ एउटा आमूल परिवर्तन एउटा शिक्षामा ल्याउँछु भनेर चाहिँ एउटा त्यस्तो खालको बकमफुसी कुरा गरेर चाहिँ समाजमा हुन्छ।
तर उहाँले त अब प्रमाण देखाउँछु, अब देशमै भएको सबै पत्रकारहरूको भेला राखेर भेट गराउँछु भन्नुभएको छ नि।
प्रमाण दुईवटा हेर्नुहोस्, प्रमाण केही गर्नु परेन इङ्ग्लिसबाट त्यो अब भाइले केही गर्नु परेन, त्यत्रो विद्वान मान्छे भाइले दुईवटा कुरो, एउटा इङ्ग्लिसबाट भटटट चाहिँ क्वेसन आन्सरको एउटा इन्टरभ्यू इङ्ग्लिसको मात्र म हेर्न चाहन्छु भाइको, इङ्ग्लिसबाट मात्र इन्टरभ्यू, अनि एउटा चाइनिज किताब जस्तो अस्ति चाहिँ भागी नेपालले गरेर बेला चाइनिज किताब चाहिँ हेर्नु भाइले गर्नु मात्रै भयो, पल्टाउनु भयो होइन होइन त्यो होइन, त्यसो होइन होइन देख्न चाहन्छु त होइन, देख्न सकिन्छ नि त होइन, होइन होइन त्यस कारण होइन सबभन्दा ठुलो कुरो होइन होइन, त्यस कारणले यो एउटा अरू कुरो कस्तो हुन्छ मैले भनिहालेँ, समाजलाई मैले गरेका कुराले समाजले पाउने के, समाजलाई दिने कुरा, यस्ता कुराहरू छ।
तर चाहन्छु नि भन्नुहुन्छ, तपाईँ चाहिँ भेट्न चाहदिनँ नि भन्नुहुन्छ नि त। तर त्यो चाहन्छु मान्छ त तपाईँहरू मिलाउन सक्नुहुन्छ नि त। धेरै विषयमा बोल्नुहुन्छ, उहाँको विषयमा बोलिराख्नु भएको छ।
यस्ता बकमफुसे कुराहरू गरेर यस्ता वाहियात कुराहरू भाइको जस्तो भाइले मैले भने बरु एउटा दैवी शक्ति छ भनेको भए पनि मान्छे अल्मलिन्थ्यो होला नि, ए भाइसँग अद्भुत कला रहेछ, दैवी शक्ति रहेछ, हो कि क्या हो भनेर हुन्थ्यो। अरे यार फर्मुला भनेको छ, फर्मुला भन्ने बित्तिकै जादु भन्ने बुझिन्छ, फर्मुला भन्ने बित्तिकै जादु बुझिन्छ। अब त्यो जादुले एउटा जादुको छडीले देश परिवर्तन गर्छु म चाहिँ नाम राख्छु भन्ने कुरो कहाँसम्मको चाहिँ हो, चाहिँ सही हो, तपाईँहरू आफै भन्नुहोस्।
हजुर, के नभए उहाँको अद्भुत कलालाई मन नपराउने तपाईँहरू चाहिँ खण्डन गर्ने चाहिँ टिम भइसक्नु भएको हो क्या पुण्य गौतमलाई चाहिँ तपाईँहरू?
अद्भुत तपाईँ आफै खण्ड होइन, तपाईँ अरे यार पुण्य गौतम कुरा मैले नदान्नुहोस् न यार। हरिदास भने कस्तो दर्शकलाई थाहा छ, जनतालाई थाहा छ, सबैलाई सारा संसार सञ्चारकर्मीलाई थाहा छ मैले के बोल्छु, कसरी बोल्छु, कस्तो ढङ्गले बोल्छु भनेर। मलाई कसैको खुट्टा तान्नु पनि छैन, मेरै क्षेत्रका मान्छेसँग मलाई खुट्टा तान्नु छैन। मेरै क्षेत्रका मान्छेलाई मैले विरोध गर्ने, मेरै क्षेत्रका मान्छेलाई सपोर्ट गर्ने मान्छे म भनेदेखि होइन, त्यस्तो खालको एउटा म व्यक्ति भनेदेखि अब भाइको चाहिँ कुरालाई मलाई केलाई चासो राख्नु पऱ्यो, केलाई खुट्टा तान्नु पऱ्यो, के को चाहिँ गर्नु पऱ्यो। मैले भनिहालेँ भाइसँग यदि प्रतिभा छ, प्रतिभाको कदर गर्नुपर्छ, प्रतिभाको सम्मान गर्नुपर्छ, प्रतिभा यदि हो भनेदेखि। तर यही कुराले भाइले चाहिँ म सारा संसार चाहिँ हल्लाउँछु, संसारै विश्व हल्लाउँछु भन्ने कुरो त्यो गलत छ। विश्व आफै हल्लिरहेको छ। हाम्रो देश भनेपछि हाम्रो देशमा हिजोका चाहिँ एउटा इतिहासमा एउटा राम्रो सुनौलो अक्षरले लेखेको देश आज विकृत र विसङ्गतिले संसारभरि चाहिँ कुही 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 चाहिँ कुहिरी मण्डल लगाइसकेको छ। नेपाल भन्ने बित्तिकै बाहिर पनि यो चाहिँ मान्छेले हेट गर्ने भइसकेका छन्। हाम्रो देश त्यस्तो अवस्थामा पुगेको बेलामा यस्ता खालका वाहियात कुरा ल्याएर झन् एउटा फेक कुराहरू ल्याएर बनाएर यो चाहिँ मलाई गलत लाग्छ।
तर तपाईँ गलत त भन्नुभयो, तपाईँको एक दुईवटा प्रमाण भन्नुहोस् न त, उहाँ चाहिँ योमा चाहिँ गलत हुनुहुन्छ भनेर चाहिँ लो भन्नुहोस्, के केमा हुनुहुन्छ?
तपाईँ आफै भन्नुहोस् न, तपाईँ गएर बेला बेला लिनु भएको छ, तपाईँ गएर लिनु भएको छ नि, तपाईँ च्याचेर प्याचे भने के बुझ्नु त? मलाई यहाँबाट सुनाउनुहोस् न, अहिले भन्छु म तपाईँको कुरा लिन्छु होला।
अनि त्यो त उहाँको पढ्ने शैली नै हुनसक्छ नि त।
त्यो पढ्ने शैली चेचे पेचे भनेर बुझ्नु पऱ्यो नि त, भने चेचे तपाईँ चाउ यहाँ चाहिँ तपाईँलाई चिया माग्नु पऱ्यो, चेचे पेचे च्या च्या गरेर त चिया दिन्छ, चिया नै भन्नु पऱ्यो त यार।
तपाईँको विचारमा चाहिँ त्यो त उहाँको पढ्ने शैली नै हुनसक्छ नि,
अनि तरकारी खानु मलाई च्या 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 गरेर तरकारी दिन्छ यार, के कुरा गरेर तपाईँले? तरकारी तरकारी भन्नु पऱ्यो, चियालाई चिया भन्नु पऱ्यो, खानाले खाना लाउनु पऱ्यो, घरमा खानु पऱ्यो, च्या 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 गरेर चाहिँ मागेर हुन्छ यार। तपाईँ के कुरा गर्नुभयो?
होइन?
तपाईँले के बुझ्नुभयो त? तपाईँले के बुझ्नुभयो ल?
होइन त,
तपाईँले के बोल्नु? तपाईँ बुझेर आएको मान्छे उहाँले भन्नु च्या च्या भने के हो त ल भन्नुहोस् भनेर।
होइन त्यो चाहिँ उहाँको चाहिँ एउटा पढ्ने शैली नै हो पक्कै पनि।
उहाँले पढेर सक्नुहुन्छ यार, तपाईँले बुझ्नु परेन यार। उहाँले एउटा बुझे गरेर चाहिँ हुन्छ यार।
त्यही त, त्यसकै प्रति
तर तपाईँले बुझ्नुभयो, तपाईँले के बुझ्नुभयो ल भन्नु, तपाईँले च्याच्याप्याचा गरे भने के हो ल भन्नु?
उहाँको पढ्ने शैली हो, त्यसकै प्रतिक्रियामा चाहिँ
उहाँले पढ्ने शैली भने उहाँ एउटाले बुझ्यो, उहाँ एउटा विद्वान भएर हुन्छ त यार,
त्यसकै अब उहाँले चाहिँ कुराइमा हुनुहुन्छ नि त।
उहाँले बुझेर हुन्छ। मेरो पनि कोड भाषा हुन्छ, मैले पनि के भनेर माग्छु यहाँ, मेरो कोड भाषाले बुझ्छ त होइन?
26 किसिमको चाहिँ फर्मुला म देखाउँछु भन्नुभएको छ, तपाईँले त्यो कोर्न सक्नु भएन।
भन्नु भएर भएन, देखाउनु पऱ्यो। अब मैले कहाँनिर विश्वास हुन्छ भनेदेखि उहाँ यदि अब हामीभन्दा अब हामीलाई त उहाँले नागिसक्नुभयो, उहाँ सेलिब्रिटी भइसक्नु भएको छ। अब एउटा खुल्लाम खुल्ला हलमा बरु स्टेज सो गर्नुहोस्, बरु चाहिँ टिकट काट्नुहोस्, टिकट काटेर ल्याएर चाहिँ उहाँलाई राख्नुहोस् र नचिनेका दर्शकहरू, नचिनेका मान्छेहरूसँग चाहिँ ठेली, किताबका ठेलीहरू ल्याएर सोध्न लाउनुहोस्, ती कुरा प्रमाणित हुन्छ यार। तपाईँ त्यो हावा कुरा गरेर समाजलाई विसङ्गत कति मान्छेलाई थाहै छैन, तिनको कुरा गर्नुहुन्छ, कति मान्छेलाई मैले सोधेँ थाहै छैन को विजय भनेको भन्ने पनि यहाँ मैले चाहिँ यस्ता कुरा।
उहाँको कला त एकदमै अद्भुत छ नि त, नासा जाने कुरा छ,
त्यस कारण तपाईँको गाउँमा घाँस काट्ने मान्छेलाई, दाउरा बोक्ने मान्छेलाई, खेती किसान गर्ने मान्छेलाई च्याचा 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 गरेर तपाईँ त्यहाँ जानुहोस् त के हुन्छ? बुझेको हुन्छ?
तर उहाँ त नासा जाने कुरा छ र नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग नि उहाँको त भेटभाट त भइसक्यो नि त,
जानु। अरे पुष्पकमल दाहालसँग भेट मलाई के खबर हुन्छ त भने? पुष्पकमल दाहाललाई भेटेर के हुन्छ, ओलीलाई भेटेर के हुने हो र? त्यस कारण उहाँहरू उहाँ पत्याउनु भयो अरे, भोलिका दिनले बताउँछ होइन, पत्याउनु पनि भोलिको दिनले बताउँछ होइन।
उहाँहरूले त तर पत्याउनु भएन। हजुर होइन, तपाईँहरूको चाहिँ नभए
होइन, एउटा चटक देखाउला भए चाहिँ सर्कस देखाउला भए भन्नु पऱ्यो होइन। यसै अब यहाँ चाहिँ हाम्रो राज्य सत्तामा देश दुःखमा गुज्रिरहेको अवस्थामा नेताहरूले के दिनुभएको छ र नेताहरूको कुरालाई बिलिभ गरेर उहाँहरूलाई ठुलो मान्छेले भेटे जस्तो कोही पनि ठुलो छैन यो देशमा। जनता यति दुःखमा छ, यति पीडामा छ, यति शास्तिमा छ। म त समाजसेवा लागेको व्यक्ति, प्रत्येक व्यक्ति चाहिँ नेपालीको घर घर दैलो दैलोमा पुगेको छु। भर्खर पनि म अछामबाट आएको हुँ। अछाम जस्तो ठाउँमा, विकट ठाउँमा गएर ढुङ्गा पल्टाउँदै पल्टाउँदै आफैले चाहिँ त्यहाँ चाहिँ रिस्क लिएर चाहिँ बाढी पहिरोसँग खेल्दै खेल्दै म त्यहाँ पुगेको व्यक्ति, जहाँ कि एउटा फोन लाग्दैन, म गएको ठाउँमा फोन लाग्दैन भनेदेखि या च्या
के तपाईँहरूले चाहिँ उहाँहरूको लागि चाहिँ विपक्षमा चाहिँ तपाईँहरूको एउटा टिमै खडा भएको हो कि उहाँ
केही छैन। हरि उदासी यस्तो हरि उदासी कहिले पनि टिम, हरि उदासी एक्लै हिँड्छ, विद्वान भएर हिँड्छ, बगाल बोकेर त्यो उ गरेर हिँड्नु पनि छैन।
बलुन फुलाएर चाहिँ आकाशमा उडाए जस्तै उहाँले पनि उडाउनु भएको हो?
त्यस कारणले मलाई कसैको मैले विरोध होइन, यसलाई विरोध होइन, यसलाई त लिने कुराहरू, विश्लेषण गर्ने कुराहरू नि, विरोधका कुरै होइन। त्यस कारणले यसलाई विरोध नभन्नु, यसलाई विरोध कुरा होइन। मैले भाइलाई विरोध, विजय भाइलाई मैले विरोध गरेँ केही पाउने पनि होइन, केही पनि होइन, त्यो विरोध पनि होइन, तर मनन गर्ने कुराहरू। त्यस कारणले समाजमा गलत सम्प्रेषण, गलत म्यासेज, गलत खालको चाहिँ एउटा ऊ भयो भनेदेखि के हुन्छ भन्ने खालको कुरा हो कि।
अब विजयजीले त आफ्नै बाबालाई नि एउटा चाहिँ फर्मुला सिकाएको छ नि त, र बैशाखी औँलाको टिम चाहिँ
ए मेरो छोरालाई, मेरो बुढीलाई, मेरा चाहिँ भाइलाई, मेरा दाइलाई फर्मुला सिकाउनु ठुलो कुरो भएन क्या। मान्छे चिन्दैन चिन्ने मान्छे ल्याएर फर्मुला सिकाउनु पऱ्यो यार, के बाबु आमालाई ल्याएर हुन्छ यार, के कुरो गरेर मैले भयो त्यस्ता कुराहरू, यस्ता कुराहरू होइन, यस्ता कुराहरू। त्यस कारण
तर होइन, तपाईँले पोइन्ट पोइन्टमा भनिदिनुहोस् न त, तपाईँको विमति चाहिँ म चाहिँ यसमा चाहिँ पत्याउँदिनँ, यसमा स्पष्टीकरण देखाउनु पर्यो भनेर पोइन्ट देखाउनुहोस् न त।
भाइले कहाँनिर दुईवटा कुरा कहाँनिर बोल्यो भने त्यो कुरा बोल्नुहुन्न कि मैले च्याचे प्याचा गरेर संसारलाई चाहिँ एउटा शिक्षित बनाउँछु भनेर यो कुरा बोल्नु भएन, र म संसारमा चाहिँ म नेपालको नाम चम्काउँछु भनेर ती कुरा पनि गलत लाग्नु भएन। यी कुरा गलत हुनु पर्दैन। हाम्रो इतिहासमा अलरेडी चाहिँ पहिचान भएको देश हो यो, अलरेडी चाहिँ ऊ भएको देश हो। त्यस कारणले यी कुराहरू गलत कुरा हो।
उहाँले त अब धेरैले चाहिँ अब धम्की दिने कुराहरू, तिमीले चाहिँ यो काम गर्न सकिएको छैनौ, त्यो तिमीले गर्न सक्दैनौ भन्ने पनि आरोपहरू र धम्कीहरू पनि गइरहेका छन् रे नि त।
त्यो कुरा मलाई थाहा छैन कसले धम्क्याउँछ कसले, मलाई सुन्ने फुर्सद पनि छैन हेर्ने। वास्तवमा त्यति साह्रो भिडियो हेरेको पनि छैन। अस्ति भाग्यजीको हेरेको थिएँ मैले, अनि ऋषि धमलाको पनि मैले इन्टरभ्यू रिपिट गरेर हेर्ने के रहेछ भनेपछि ऋषिजी त आनन्द बस्नु भएको छ, बाफ्रे। आधा कार्यक्रम त ऋषि धमलाको चाहिँ सपोर्ट गर्दैमा ऋषि धमलाको ताली, भाइले ताली बजाएको बजाइ ऋषि धमलाको त यदि उहाँ त्यो भाइ प्रतिभावान व्यक्ति थियो भनेदेखि ऋषि धमलाको किन चाकडी गराउनु पर्थ्यो? आदि कार्यक्रममा त चाहिँ तारिफ गरेको गरै गरेर बित्यो भनेपछि तारिफ गर्नै पर्दैन थियो। त्यस कारणले यी कुराहरू एकदम ध्यान दिनु। त्यस कारणले यी कुराहरू भोलि बेला बेलामा आउँछन् कि यस्ता कुरा। त भूकम्पको बेलामा चाहिँ एउटा भाइले, एउटा सानो बच्चाले चाहिँ यो भविष्यवाणी गरिदियो।
जो उहाँले शिक्षालाई आमूल परिवर्तन गर्छु नेपालको भन्नुभएको छ, त्यो भन्नु नपाउनु एउटा जुझारु युवाले देशको शिक्षा नीति परिवर्तन गर्छु, मैले एउटा टेक्निक सिकाउँछु।
हजुर हो, त्यो एउटा विद्वानले भन्नु पऱ्यो। भाइ +2 गरेको एउटा चाहिँ आला काँचो भाइले चाहिँ म आमूल शिक्षा परिवर्तन गराउँछु भनेर चाहिँ भन्नु गलत हो। यसरी होइन, यो आफै बिग्यो। जस्तो हो, जस्तो म एउटा फिल्ममा म एउटा लाइटम्यान, म लाइटम्यान भएर म काम गरेको व्यक्ति एउटाले म भोलि डाइरेक्टर भएर एउटा फिल्म नै हाँक्छु, डाइरेक्टर भनेको क्याप्टेन हो फिल्मको भनेपछि म हाँक्छु भन्ने कुरो चाहिँ गलत हो नि त होइन। त्यही क्षेत्रमा म असिस्टेन्ट डाइरेक्टर भएको भए, म चिफ असिस्टेन्ट भएको भए सम्म चाहिँ हो, म अब डाइरेक्टर बन्न सक्छु भन्ने खालको हुन्छ क्या। त्यस कारणले भाइले जुन चाहिँ आमूल परिवर्तन गर्छु भनेर भन्नुभयो नि भाइले, भाइको चाहिँ एउटा फर्मुलाले आमूल परिवर्तन हुँदैन भाइ। शिक्षामा फर्मुलाले चाहिँ पढ्नु चाहिँ गर्ने हो यार। भोलि साइन्स हुन्छ, तपाईँ चाहिँ गणित विषय होला होइन, त्यसमा चाहिँ कसरी चाहिँ त्यो फर्मुलाले काम च्याचेपाचे गरेर त हुँदैन त्यहाँ त। भोलि साइन्समा च्याचेपाचे गरेर प्लेन उड्दैन होला भाइ, च्याचेपाचे गरेर भोलि चाहिँ गाडीको इन्जिन चल्दैन होला भाइ। त्यस कारणले यस्ता कुराहरू चाहिँ कुरा बुझ्नु पऱ्यो।
अब
भाइको प्रतिभा एकदम राम्रो छ, तर भाइले आफ्नो क्यापेबलभन्दा माथि गएर विभिन्न कुरा गर्दा भाइलाई नै नराम्रो हुन्छ भन्न चाहन्छु।
हस्, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much, सबैलाई नमस्कार।